Hello guys, welcome back to my YouTube channel. हामी चाहिँ अहिले आरुको यो झोलुङ्गे पुलमा छौँ। यो झोलुङ्गे पुलको नाम चाहिँ म अहिले भन्छु होइन। यो पुल सकिने बेला हामी अब यो मुनिको खोलामा जान्छौँ। हेर्न सक्नुहुन्छ गोर्खाको यस्तो बब्बाल ठाउँ छ है। तपाईँहरू पनि आएर एकचोटि भिजिट गरिदिनु होला। सो दामी छ गाइज, हेर्न सक्नुहुन्छ। यो सिधै योभन्दा मुनि, यो खोलाको मुनि सिधै जाँदाखेरि चाहिँ आरुघाट बजार पुग्छ होइन, खोला खोलै जाँदा। अनि यताबाट हिमाल पनि देखिन्छ कि गाइज, हामी बसेको ठाउँबाट। अहिले म देखाउँछु तपाईँहरूलाई ठ्याक्क ठ्याक्क मेन मेन पोइन्टको भिडियो देखाउँछु तपाईँहरूकोमा योमा जोडेर। सो हेर्न सक्नुहुन्छ, बब्बाल छ क्या टारी चाहिँ। यो अगाडिको चाहिँ हाम्रो भाइ है, हाम्रो भाइ र पुसै हुनुहुन्छ, हाम्रो गाइड गर्दै हुनुहुन्छ हाम्रो पुसैले होइन, ट्याक्क लाएर। अनि यो खोलाको नाम चाहिँ यहाँ छ गाइज, स्तूप खोला झोलुङ्गे पुल। सो त्यही हो गाइज, अब ट्याक्क लाएर तल खोलामा गएपछि भेटौँला। त्यही हो। फाइनल्ली गाइज हामी चाहिँ अहिले स्तूप खोला माथि हेर्न सक्नुहुन्छ पुल, अघिको पुल। सो पुलभन्दा मुनि आइसकेको छौँ हिँडेर होइन। यस्तो पाटा पाटा गाडी गराएको पाटा पाटा हिँडेर होइन, पुरा ट्रेकिङ हिँड्दैछौँ कि होइन, टक्क लगाएर रुगा लगाइरह गाइज, त्यही हो। तर मजा आइरह क्या स्तूप खोलाको पुल हेर्न सक्नुहुन्छ। यी तलबाट चाहिँ यस्तो देख्छ क्या पुल। ट्याक्क लगाएर होइन, हामी चाहिँ अहिले करिब करिब स्तूप खोलामै आइसकेका छौँ। ठ्याक्कै स्तूप खोला चाहिँ यस्तो छ गाइस, गोर्खाको होइन त स्तूप खोला। आरु माछा चाहिँ छैन क्या हो। खतरा छ है। ल गाइज, हामी चाहिँ अब स्तूप खोला चाहिँ खोलामा आएर टक्क फोटोसोटो खिचेर चाहिँ अब मासतिर उकालो लाग्न लागेको। सो हेर्दै जानु होला भिडियो चाहिँ होइन, अनि छोटो मिठो हुन्छ होइन, त्यही हो। अहिले अब बिचबिचमा ट्याक्क ट्याक्क आउँछ होइन, दामी दामी ठाउँमा भ्यू देखाइरहन्छु म। अनि अगाडिको चाहिँ हाम्रो भाइ हो होइन, अनि अब भाइ र पुसै हुनुहुन्छ। एकदम उकालो बाटो छ हेर्नु, टारीहरू चाहिँ बब्बाल छ क्या। ट्याकर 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 ट्याकर। हामी बिस्तारै बिस्तारै स्तूप खोलाबाट उकालो लाग्दै हामी चाहिँ अब आफ्नो डेरातर्फ लाग्दैछौँ गाइस। सो त्यही हो, यहाँतिर चाहिँ अर्ग्यानिक अर्ग्यानिक पुरा पानी अमलादेखि लिएर तितेपाती अगेरी होइन, त्यस्तो त्यस्तो क्यामुना, यो क्यामुना, यो यसको मुन्टा खायो भने चाहिँ मुन्टा बोक्रा प्लस बोक्रा थिचेर वा चपाएर होइन खायो भने चाहिँ हाम्रो पिनास बिग्रेको चाहिँ बिसो हुन्छ। अनि त्यही हो, अनि पिनास बिग्रेको बिसो हुन्छ होइन। अनि यो चिलाउने हेर्न सक्नुहुन्छ, चिलाउनेको यो भित्रको जुस हुन्छ गाइज। यो चिलाउनेको जुसको चाहिँ होइन छुट्टै एउटा मजाले तासेर रातो जुसले चाहिँ अब हुन्छ नि उ बेलाको मर्केको ठाउँमा भाँचेको ठाउँमा चाहिँ टक्क काम्रो साम्रो बाँधेर टक्क त्यो जुसले फेरि यसो टक्क गऱ्यो भने चाहिँ जुस प्लस अन्य औषधिहरू मिसायो भने चाहिँ त्यो ऊ भन्छ कि गाइस, त्यो खुट्टा मर्केको ठाउँमा अनि त्यो भाँचेको ठाउँमा चाहिँ टक्क काम्रो बाँध्यो भने चाहिँ त्यसको चाहिँ दबाई गर्छ, दबाई हुन्छ होइन। त्यही हो गाइस, यस्तो खोला आइपुगेको माथि आइपुग्यौँ हामी। अब 3 भागको 1.5 भाग चाहिँ हिँड्यौँ होला, अझै छ। यहाँतिर कोदोबारी छ है गाइस। यो ठाउँमा चाहिँ गोर्खामा यस्तो रमाइलो ठाउँ छ होइन, तपाईँहरू नि आएर यसो भिजिट गरिदिनु होला। अब हामी चाहिँ करिब करिब हामी पुग्ने ठाउँमा आइपुग्नु लाग्यो नि त भाइ। ट्याक्क लाएर स्तूप खोलाकोबाट धेरै माथि आइयो। घरहरू चाहिँ यस्तो बब्बाल छ क्या यताको चाहिँ। यहाँनिर रहेछ गाई पानी अमलाको गाडी। यहाँ पनि देख्दो रहेछ नि त स्तूप खोला त बब्बा। क्या देखा हेर न यहाँ है, क्या खाँच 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 खाँच। कोदो रोपेको घर है गाइस यो चाहिँ। यो के कोदो रोपेर नि अब चाहिँ के नरोप्ने हो कि के हो, अब एकैचोटि मकै रोप्ने जस्तो छ यता चाहिँ। कोदो यो टक्क लाएर कोदो चाहिँ काटेर बल्ल सुकाएर कुट्दैछ। यहाँ चाहिँ ठुलो आँगन जस्तो बनाएर गाउँमा त्यही त हो नि। भिडियो नगरे नि गरौँ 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 मन लाग्ने कि माथि। फोटो आउँछ, बस नि त भिडियोमै बस। कोदो टिपेर पुरा नल चाहिँ सुकिरह यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। पहाडमा आलु कसरी रोप्छ भनेर देखाउँछु म तपाईँहरूलाई। आलु पहाडमा चाहिँ आलु यसरी रोप्दो रहेछ कि गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो वहाँतिर तराईतिर चाहिँ पुरा तराईतिर चाहिँ ड्याङ बनाएर रोप्छ, यहाँतिर चाहिँ पुरा यत्तिकै के सम्ममै रोप्छ। यो चाहिँ हाम्रो भैँसी हेर्न सक्नुहुन्छ, हाम्रो पुस्याइँ फुपू पुस्याइँहरूको भैँसी। यो लसुनबारी हेर्न सक्नुहुन्छ। यो सागबारी है यो चाहिँ। तपाईँहरू फेरि तोरीबारी भन्नु, तोरी भन्ला। यो चाहिँ रायोको बोट है, यो रायोको बोट अहिले अलि बुढो भएर अब यो बिउ यही बिउ हुन्छ है। यहाँतिर अर्ग्यानिक बिउ हो गाइस। हेर्न सक्नुहुन्छ काउली आउली छ, मुला छ, लसुन छ, प्याज छ। अब चाहिँ हामी बस्ने घरसम्म आइपुग्यो, बस्ने घरतिर आइपुगिसकेको छौँ है। हाम्रो भाइ चाहिँ वहाँ पुगिसक्यो। आउली ए आलु, आलु आलु हेर्न सक्नुहुन्छ। आलु चाहिँ पुरा ड्याङ्गै नबनाइकन रोपेर यस्तो उम्रे। ट्याक्क यो गराभरि चाहिँ आलु रोपे है। यस्तो सरर गणेश हिमाल चाहिँ बबाल देखिन्छ क्या त्यहाँबाट। हामी बस्ने घर यो। ल गाइस, अब सक्यो है यो भ्लग चाहिँ। प्लस भोलि केही कन्टेन्ट पायो भने यही भ्लगमा जोडेर तपाईँहरूको माझमा ट्याक्क हालिदिन्छु। यही हो हामी बस्ने घर। अब फुपूको घर चाहिँ होइन, यस्तो खोला सागुमा गएर फोटो खिचेको। ल।
यो अलि बढी।
होइन, त्यो पनि कम।
तर त्यसको आउने तरिका खतरा।